सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
सन्तहरुको संगतिमा आनन्द। पावलले रोम जाने, भेटी दिने, सतावट र एक अर्कासँग संगति गर्ने जस्ता सामान्य विषयलाई लिएर परमेश्वरको सार्वभौमिकताबारे हामीलाई सिकाउँदै हुनुहुन्छ। हामी कुनै पनि काममा मन परी गर्न सक्दैनौँ। परमेश्वरको सुसमाचार प्रचारको लागि पावलले रोम जाने तृष्णा गरे पनि जान सक्नुभएको छैन। पावलले रोममा भएका विश्वासीहरूसँग सङ्गति गरेर परमेश्वरमा आनन्द मनाउन चाहनुहुन्छ, तर सक्नुभएको छैन। अर्कोतिर यरूशलेमका मण्डली अभावमा छ र त्यसको निम्ति माकेडोनिया र अखैयाका मण्डलीले सहायताको हात बढाएका छन्। यसरी एउटा मण्डलीले अर्को मण्डलीलाई सहायता गरेर परमेश्वरको सेवाको काममा सहभागी भएका छन्। यस्तो काममा रोमको मण्डलीलाई पनि सहभागी भएर आत्मिक आशिष पाउन पावलले सुझाव दिनुभएको छ। साथै यहुदियामा भइरहेको सतावट सम्बन्धबाट प्रार्थना गर्न पनि उहाँले आग्रह गर्नुभएको छ। के तपाईँले परमेश्वरको हस्तक्षेपलाई अनुभव गर्नुभएको छ? के तपाईँलाई कुनै काम गर्नबाट परमेश्वरले रोक्नु भएको छ? के तपाईँले पावल जस्तै सामान्य कुराहरूमा पनि परमेश्वरको सिद्ध इच्छाको खोजी गर्नुभएको छ? के तपाईँ एक अर्कालाई सहायता गर्न उत्सुक हुनुहुन्छ? यो गर्नु अति नै उपयोगी र उचित छ। हामी परमेश्वरको चाहना अनुसार उहाँको काममा संलग्न हुनुपर्छ। हामीले एक अर्काको वास्ता गर्नुपर्छ, किनकि हाम्रो हरेक काम र कुराबाट परमेश्वरको महिमा हुन्छ। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।